कानुनी राज्य हो, विधिको शासन हो। कैलाश सिरोहियाजी, म त यो देशको वंशजको नागरिक हो। कति पुस्ता देखाइदियो मेरो यो छलकपट गरेर वंशजको नागरिकता लिने अनि धम्क्याउने। हेरौँ त तागत, तागत हेरौँ न, तागत हेरौँ न, कैलाश प्रसाद सिरोहियाको तागत हेरौँ, तागत हेरौँ हामी कैलाश प्रसाद सिरोहियाको।
लोकतन्त्र ल्याएको उहाँको आधार नेपालमा उहाँले लोकतन्त्र ल्याउनु उहाँले नेपाल।
तर यस्तो धाक धम्कीको भाषा अब चल्दैन। हेर्नुहोस्, चल्दा कोही डराउँछ, को डराउँछ, को डराउँछ भने क्या राज्यद्रोहको कुरा छ।
यो कोही डराउँदैन यसमा।
नागरिकता भनेको कुरा त प्रमाणित भयो भने हिरासतमै राखेर 6 महिना जाओस् न, के फरक पर्छ? नागरिकतै रद्द हुनसक्छ क्या।
अनि के हुन्छ त्यसपछि?
अझ म जस्तो चाहिँ तपाईँ जिउँदो मान्छे हुने हो भने त नागरिकता सिधै रद्द गरिदिने। गृहमन्त्रीको एक्सन हेर्दाखेरि उनी मर्न तयार छन्, तर यो ठुला माछाहरूलाई उनले पछार्छन् कि खालि हुटुटी छन्।
निर्मला पन्तको हत्यारा पनि पत्ता लगाउने उहाँको कुरा त थियो पहिला, अब कति मिहिनेत गर्नु भएको छ होइन?
निर्मला पन्तको बलात्कार भएकै हो, हत्या भएकै हो र बलात्कार पछिको हत्या यो जघन्य अपराध हो। यो सन्दर्भमा अपराधीलाई पत्ता लगाउँछु, कारवाही गर्छु उनले भनेकै छन्। हुटुटी छ क्या, जहिले फोन गर्दा पनि उहाँको हुटुटी देखिन्छ क्या।
निर्मला 9 दिन हिरासत बसेर एक हिसाबमा जमातमा छुटे सिरोहिया भन्ने कुरा प्रमाणित गरेर दिइने सिडियो लगायत अधिकृतलाई पनि पक्राउ जारी भइसक्यो।
कैलाश प्रसाद सिरोहियाको नागरिकताको सन्दर्भमा अनुसन्धान सकिएको पनि होइन, अनुसन्धान स्थगित भएको पनि होइन, अनुसन्धान जारी छ। माछा तयार पछारिसके पछाडि उनी राजीनामा दिन पनि तयार छन्, खल्तीमा राजीनामा बोकेर हिँडेका छन् अहिले गृहमन्त्रीज्यूले। ट्राफिक नियम मिच्नेलाई सडकमै जहाँ नियम मिच्या हो त्यहीँ लैजाने एकदम सराहनीय काम छ। यसलाई त हामीले सल्युट गर्नुपर्छ। माधव नेपाल हिजो पनि अवसरवादी हो, आज पनि अवसरवादी हो र भोलि पनि अवसरवादी नै हुने।
काङ्ग्रेससँग जानले
उच्च अदालतले सफाइ गरिसके पछाडि अमेरिकालाई किन टाउको दुख्यो?
सेडाजु स्वागत छ लता टिभीमा।
धन्यवाद, नमस्कार।
कुराकानीको सुरुवात गरौँ। अब धेरै बहस भए, विभिन्न चर्चा भयो, 9 दिन हिरासत बसेर एक हिसाबमा जमातमा छुटे सिरोहिया भन्ने कुरा हिजो बेलुकाबाट आयो, तर त्यसको केही घन्टा लगत्तै आज फेरि 34 सालमा जुन उहाँलाई दिएको नागरिकता थियो प्रमाणित गरेर दिइने सिडियो लगायत अधिकारीलाई पनि अधिकृतलाई पनि पक्राउ जारी भइसक्यो। फेरि यो स्थितिले अझ जटिल अवस्था ल्यायो त जरैदेखि ल्याउनलाई प्रयास गरेको देखिन्छ अथवा यता अनुमति दिनलाई छोडियो, यो कुरा जनताले बुझ्न सकेका छैन। यो के भइरहेछ?
अब जनतालाई प्रश्न के भनेर बुझाउनु पर्छ भन्दा कैलाश प्रसाद सिरोहियाको सन्दर्भमा जुन नागरिकता प्रकरण छ, नागरिकता प्रकरणको प्रारम्भिक अनुसन्धान मात्रै सकिएको हो। अझै डेप्थमा अनुसन्धानको निमित्त अहिले तपाईँले भने जस्तै अब नागरिकता दिने सिडियो शरदचन्द्र भट्टराई अनि प्रतिलिपि दिने अर्को अधिकृत, हेर्नुहोस् पछिल्लो प्रतिलिपि दिने हेर्नुहोस् समथिङ के दाल भन्ने, हेर्नुहोस् उनी पनि चाहिँ पक्राउ पुर्जीमा परिसके, उनी विरुद्ध पनि पक्राउ पुर्जी जारी भइसक्यो।
भट्टराई,
भनिसके पछाडि अब अनुसन्धान अझै डेप्थमा जाँदैछ।
काशीराज दाहाल,
हो, काशीराज दाहाल, अधिकृत काशीराज दाहाल र सिडियो चाहिँ शरदचन्द्र भट्टराई। हेर्नुहोस् अब अनुसन्धान अझै डेप्थमा जाँदैछ र यो अनुसन्धानले मलाई के लाग्छ भन्दा गृहमन्त्रीज्यूको मन्त्रालय अन्तर्गतको हेर्नुहोस् यो अनुसन्धान भएको कारणले गर्दाखेरि अदालतले पक्राउ पुर्जीको निमित्त आदेश मात्र दिया हो, अरू चाहिँ अनुसन्धान गर्ने चाहिँ गृह मन्त्रालय अन्तर्गतको अधिकारीले हो, सिआइबीले हो। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो झन् जटिल हुँदै गएको छ। र जटिल के मानेमा भयो भन्दा उनको बाबुको नागरिकताको प्रतिलिपि पनि भेटिएको छैन अझसम्म, होइन? अनि उनी कसरी वंशजको नागरिक भए भन्ने कुरामा पनि प्रश्न चिन्ह छ। वंशजको नागरिक उनी हुनै सक्दैनन् कुनै हालतमा पनि, किन भन्दा नागरिकता ऐन 2020 अनुसार त्यो ऐन प्रारम्भ भए पछाडि जन्मेका सन्तानलाई मात्र वंशजको नागरिक हो। त्यो भनेको चाहिँ तपाईँको बल्ल अहिले नागरिकता ऐन संशोधन भएर आइसके पछाडि अब 63 पछाडिकालाई चाहिँ हो, हेर्नुहोस् है, वंशजको नागरिक अङ्ग्रेजको सन्तानलाई, तर त्यो त 2020 अगाडिको कुरा छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषय अब मान्छेले बाहिर बजारमा चाहिँ अब यहाँ पनि चाहिँ म्याच फिक्सिङ भयो कि क्या हो, होइन, चाहिँ तपाईँको प्रहरीले किन हाजिर जवानीमा छोड्यो भन्ने कुरा आइरहँदाखेरि दुई तिनवटा कारणहरू यहाँ छ। एउटा कारण हाजिरी जवानी भनेको आवश्यक पर्दा प्रहरीले बोलाउँदाखेरि उनी जान पर्छ बयान दिनको निमित्त।
बयान दिनलाई
हेर्नुहोस्, उनलाई छुटेको होइन, सकिएको होइन। हेर्नुहोस् है, कैलाश प्रसाद सिरोहियाको नागरिकताको सन्दर्भमा अनुसन्धान सकिएको पनि होइन, अनुसन्धान स्थगित भएको पनि होइन, अनुसन्धान जारी छ। यसरी बुझ्न पर्यो एउटा। हेर्नुहोस्, अर्को कुरो भनेको चाहिँ उनी विभिन्न रोगको चाहिँ तपाईँको चाहिँ बिरामी रहेछन्, त्यो कुरा त कागजहरूले पनि बोल्यो, होइन। त्यस पछाडि चाहिँ अब उनलाई धनुषा लैजाँदै गर्दा पनि दोस्रो पटक म्याद थपिसकेपछि उनलाई हस्पिटल लानुपर्ने स्थिति भयो। त्यस पछाडि काव्य हस्पिटल लगियो, त्यस पछाडि झन् जटिल भयो भनेर आयो, त्यस पछाडि डक्टरकै सिफारिसमा फेरि डक्टरले नै सिफारिस गरेको कुरा हो नि यो त। डक्टरको सिफारिसमा उनलाई मेडिसिटी ल्याइयो, उनलाई जुन डक्टरले चाहिँ हेरेको थियो त्यही डक्टर भाटामा ल्याइयो फलोअपको निमित्त। र मान्छेले के आशंका चाहिँ के गर्छन् भन्दा अब त्यहाँ काव्य हस्पिटलबाट काठमाडौँ ल्याउनु पर्ने आवश्यकता थियो भने र उनको स्वास्थ्य अवस्था जटिलै थियो भने उनी लुरु लुरु हिँडेर कसरी हेलिकप्टरमाथि पुगे, आनन्दले सिट बेल्ट कसरी कसे, माथि त्यो के हेडसेट जस्तो कसरी आफैले लाए, झ्याल पनि गडाम्मै आफैले तानेका छन् होइन, अक्सिजन लगाएको छैन, चाहिँ तपाईँको बेडमै राखेर बेडमै चाहिँ कुदाइएको छैन, हो सिरियस देखिँदैन भनेर जनताहरू भन्छन्।
बस्न आनन्दले बसेका छन् फेरि बसेर हो लाए तानेका छन्, सिरियस देखिँदैन
यो बाहिर चाहिँ सुनेको आवाज, तर त्यो देख्दा पनि हामीले पनि देखेन।
त, देखिँदा पनि त्यो देखियो,
तर कतिपय कुराहरू चाहिँ के हुन्छ भन्दा उनलाई हातमा डोराएर ल्याएको चाहिँ देखिएको छ। अरू कुराहरू चाहिँ अब शरीरभित्रका सूक्ष्म रोगहरूको सन्दर्भमा हामी फेरि चाहिँ तपाईँको स्पेसलिस्ट डाक्टर पनि होइन, स्वास्थ्यकर्मी पनि होइन, हामीलाई त्यो थाहा हुने कुरा हुँदैन। फेरि उनी सुगरको रोगी, अरू के के को रोगी, मुटुको रोगी होइन, औषधि खाइरहेको भन्ने कुरा छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो आशंका हुँदाहुँदै पनि अब प्रहरीले पनि एउटा विवेक त प्रयोग गरेको होला त्यहाँ। हेर्नुहोस्, अब मेडिसिटीमा पनि डक्टरले चाहिँ चेकअप गरेको आइसियुमा राखेर भनेको थियो होइन, चाहिँ तपाईँ आइसियुमै राखेको भन्ने कुरा नि चाहिँ तपाईँको चाहिँ बाहिर आयो। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ कृष्णबहादुर महरा जस्तै उनलाई चाहिँ 10-12 रोग रहेछ, उनी पनि हाजिरी जवानीमा छुटे। अब यिनी पनि अहिले हाजिरी जवानीमा छुटे छुट्न चाहिँ, तर उनी विरुद्धको मुद्दा यथावत छ, अनुसन्धान यथावत छ। दुईटा कुरा जनताले बुझुन्, अनुसन्धान टुङ्गिएको पनि छैन, अनुसन्धान स्थगित पनि भएको छैन, यहाँ कुनै पनि म्याच फिक्सिङ पनि भएको छैन।
रोकिएको छैन,
गृहमन्त्रीले चाहिँ तपाईँको छुटाउनु भयो यहाँ उहाँ भनिरहेछन्, त्यो पनि होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ कैलाश प्रसाद सिरोहियाको सन्दर्भ चाहिँ यहाँसम्म हो। अब यहाँ त कृत्यका कुराहरू त अब चाङ चाङ लगाइरहेका छन्, हो थपिएका थपै छन्।
थपे थपे छन्।
अब हेरौँ, अब यी सिडियो शेषकान्त भट्टराई र अर्को चाहिँ तपाईँको चाहिँ काशीराज दाहाल, हेर्नुहोस् है, शेषचन्द्र र काशीराज दाहाल दुईजनाको बयानले के भन्छ, अब झन् जटिल हुन्छ।
काशीराज त
त्यस पछाडि अब हिरासतमै राखेर चाहिँ अनुसन्धान गर्नुपर्ने हो कि हो होइन?
कि त दबावमा परेर यिनीहरूले पास गरे त्यो नागरिकता। यहाँ त वास्तवमै क्लियर हुने भयो क्या कुराकानी।
दुईवटा छ, दुई तिनवटा कुरो चाहिँ यहाँ कि दबाब, प्रभाव र चाहिँ आर्थिक प्रलोभन हो, दबाब, प्रभाव, आर्थिक प्रलोभन, यो तिनवटा मध्ये एउटा त हो।
त्यो बेला 34 सालको कुरा रहेछ नि त।
हेर्नुहोस्, यो बिना त सिडिओले त्यसै नागरिकता दिँदैन। फेरि त्यति बेला कैलाश प्रसाद सिरोहियाको हैसियत पनि केही थिएन। हेर्नुहोस्, कसले चिन्थ्यो र घाँसीरामको सिरोहिया, कैलाश प्रसाद चाहिँ तपाईँ घाँसीराम सिरोहियाको चाहिँ छोरा कैलाश प्रसाद सिरोहिया भनेर कहिले पनि चिन्थेन त्यति बेला। उनको त कान्तिपुर टेलिभिजनै चाहिँ कति भयो र 25-30 वर्षको इतिहास त, 30-31 वर्षको इतिहास छ होइन, 30-31 वर्षको इतिहास छ।
30 वर्षको
त्यस कारणले गर्दाखेरि अब यहाँ कहीँ न कहीँ प्रभावमा चाहिँ प्रभाव परेर दिएको जस्तो देखिन्छ। हेर्नुहोस्, अब यो प्रारम्भिक अनुसन्धानले चाहिँ तपाईँको चाहिँ रिपोर्ट आइसके पछाडि अब मिडियाहरूले सबै कुरा बाहिर ल्याउलान्, के के कुराहरू भएको छ भन्ने कुरा। अब प्रहरीले पनि त्यो कुराहरू बाहिर ल्याइहाल्छ।
हो। यहाँ वरिष्ठ अधिवक्ताहरू विष्णु भट्टराई जस्ता व्यक्तिसँग हामी चाहिँ भर्खरै कुरा गरेर आइरहेको छौँ। उहाँले भन्नुहुन्छ त्यो बेलाका तत्कालीन सिडिओ र अधिकृतहरूसम्म पुग्नु भनेको त यो त सबै कुरा यो फर्जी देखिएर उहाँलाई पुष्टि गर्नको लागि हो। अब यो त जेलै जानुपर्ने हुनसक्छ, यो कुनै किसिमको यो ठुलो अपराध हो भन्ने कुरा उहाँले दोहोऱ्याइरहनु भएको छ क्या। यसले हेर्ने हुने र विभिन्न लेखहरूमा आएअनुसार त जटिल विषय रहेछ नि त नागरिकता त।
यो चाहिँ तपाईँको चाहिँ राज्य विरुद्धको चाहिँ जघन्य अपराध हो। हेर्नुहोस्, यो अपराध भनेको र प्रष्टै चाहिँ तपाईँको चाहिँ नागरिकता ऐन, नागरिकता कानुनमा उल्लेख भएकै कुरा छ कि उनीलाई यो चाहिँ आरोप पुष्टि भयो भने, हेर्नुहोस् है, अनुसन्धानले चाहिँ पुष्टि गर्यो र त्यो चाहिँ तपाईँको चाहिँ पुष्टि भएको कुरा बाहिर आयो भने त उनले त चाहिँ तपाईँको चाहिँ 1 देखि 5 वर्षसम्मको जेल सजाय त भोग्नै पर्छ र उनको नागरिकता समेत रद्द हुनसक्छ, नागरिकतै रद्द हुनसक्छ क्या।
त्यो पनि रहेछ रहेछ। अनि के हुन्छ त्यसपछि
अझ म जस्तो चाहिँ तपाईँ जिउँदो मान्छे हुने हो भने त नागरिकता सिधै रद्द गरिदिने हो, विकल्पै छैन, विकल्पै छैन।
यस्तो प्रमाण हेर्दा पनि
प्रमाण प्रशस्त छ, छरपष्ट छ क्या, प्रमाण छरपष्ट छ, उनको नागरिकता रद्दै गर्नुपर्छ। हेर्नुहोस्, अब तर के गर्नुहुन्छ, कान्तिपुर पब्लिकेसन कैलाश सिरोहियाको नाममा विज्ञप्ति आयो, विज्ञप्ति पढ्नुभयो होला तपाईँले, मेरो विरुद्ध बोल्नेहरूलाई हेर्नुहोस्, मिडियालाई यी सबै कुरा चाहिँ तपाईँको चाहिँ कानुनी कारबाही जान्छ उनी भन्न थालिसकेको छ।
पढ्यो,
हेर्नुहोस्, अब कानुनी कारबाही राज्यले कानुनी कारबाही चाहिँ तपाईँको चाहिँ राज्यको चाहिँ तपाईँको चाहिँ कानुन नमान्नेलाई गर्ने हो कि र राज्यको कानुनले ठहरे अनुसारको कुरा बोल्नेलाई चाहिँ गर्ने हो। हेर्नुहोस्, तर यस्तो धाक धम्कीको भाषा अब चल्दैन। हेर्नुहोस्, चल्दा कोही डराउँछ, को डराउँछ, को डराउँछ भने क्या यस्तो धाक धम्कीको भाषाबाट।
यो कोही डराउँदैन यसमा।
यो कानुनी राज्य हो, विधिको शासन हो। कैलाश सिरोहियाजी, म त यो देशको वंशजको नागरिक हो, कति पुस्ता देखाइदियो मेरो यो भूमिमा। हेर्नुहोस्, नेपालमा हो सृष्टि भएदेखि।
सृष्टि भएदेखि
तपाईँ चाहिँ तपाईँको राजस्थानबाट आएर बाउले अङ्ग्रेज नागरिकता लिने अनि तपाईँ झुक्क्याएर कृति गरेर छलकपट गरेर वंशजको नागरिकता लिने अनि धम्क्याउने, हेरौँ त तागत, तागत हेरौँ न, तागत हेरौँ न, कैलाश प्रसाद सिरोहियाको तागत हेरौँ, तागत हेरौँ हामी कैलाश प्रसाद सिरोहियाको।
लोकतन्त्र ल्याएको उहाँको आधार। नेपालमा उहाँले लोकतन्त्र ल्याउनु उहाँले नेपाल।
वंशजको नागरिकलाई धम्क्याउने, हेर्नुहोस्, आगन्तुकले धम्क्याउने वंशजको नागरिकलाई, जो यो देशको धरतीपुत्र हो। त्यस कारणले यो चल्दैन, यो धम्की चल्दैन। यस्ता किसिमका धाक धम्की गरेर मिडियाको चाहिँ तपाईँको चाहिँ क्यामेराको लेन्स बन्द गर्ने, पत्रकारको मुखमा पट्टी लगाउने काम गर्ने र विश्लेषकलाई चाहिँ तपाईँको धाक धम्कीको भाषा प्रयोग गरेर चाहिँ तपाईँको बोल्न नसक्ने बनाउने चाहिँ तपाईँको त्यो कुचेष्टा त्यो कहिले पनि अगाडि बढ्न सक्दैन, त्यो पुरा हुँदैन।
होइन, कति विशेषज्ञ प्राध्यापक कान्तिपुरको टेलिभिजनमा आज देखिरहेछ आजकल, नदेखिएका प्राध्यापक पनि चिनिन्छ। तपाईँहरूलाई फोन आउँदैन इन्टरभ्यू दिनु पऱ्यो भनेर?
अब अझसम्म चाहिँ होइन, अझसम्म त्यस्तो भएको छैन।
यहाँ छ नि त रोचक कुरा त। बोलिदिनु पऱ्यो यो विषय भनेर।
हेर्नुहोस्, हो अझसम्म त्यस्तो भएको छैन। तर केही मान्छेहरूले चाहिँ के भन्न चाहन्छ भने तपाईँलाई पनि फोन आउन सक्छ है। अब हेर्नुहोस्, तपाईँलाई पनि फोन आउन सक्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँ चाहिँ फोन चाहिँ 24 घन्टा अन गरेर बस्नुहोस् है भन्न चाहिँ भनेका छन् मान्छेले। तर मलाई आजसम्म एक कल पनि फोन चाहिँ आएको चाहिँ छैन। र फोन आयो भने म इन्टरटेन पनि गर्दिनँ, मेरो सिधै यही भाषा हुन्छ। जसले फोन गरे पनि मेरो यही भाषा हुन्छ कि म यो देशको धरतीपुत्र हो, आगन्तुक नागरिकले चाहिँ तपाईँको चाहिँ भनेको कुरा म मान्न तयार छैन र म विधिको शासन र कानुनी राज्य मान्छु। र विधिको शासन र कानुनी राज्यमा चाहिँ तपाईँको चाहिँ राज्यले गरे यदि कुनै पनि चाहिँ तपाईँको चाहिँ घटनाको सन्दर्भमा अपराधी ठहर गरे भने उसले कानुनी सजाय भोग्नुपर्छ। तर निर्दोष मान्छेलाई चाहिँ जबरजस्ती चाहिँ तपाईँको चाहिँ अपराधी बनाउने अथवा चाहिँ तपाईँको चाहिँ पेलेर जान्छु भन्ने होइन, पावरको चाहिँ धाक धम्की लगाउने जसले कुचेष्टा गर्छ त्यो चाहिँ पतन भएर जान्छ। मेरो भाषा यही हुन्छ। त्यसले गर्दाखेरि आजसम्म यस्ता किसिमका चाहिँ कुरा आएको पनि छैन र यस्ता कुरा हामी इन्टरटेन पनि गर्दैनौँ।
तर कान्तिपुरमा आएका प्राध्यापकहरू, डाक्टरहरू, कलाकारहरूको कुरो त महजोडीको पनि देखियोस्, उनीहरूले त अहिलेसम्म पनि भनेका छन् कि प्रेसमाथिलाई चाहिँ अङ्कुश ल्याउन खोजेकै हो, उहाँलाई यसो गर्न मिल्दैन थियो। प्राध्यापकको कुरा पनि म सुन्दै थिएँ धेरै ठुला ठुला प्राध्यापकहरूको
अब के आयो भन्दा कलाकारहरू खोज्दै हिँडे, उनीहरू बुम्लेर घर घरमा कलाकारलाई विवादित बनाइदिए। हरिवंश मदन कृष्ण चाहिँ तपाईँको चाहिँ उनीहरूको महजोडीको कलाकारिताको जीवनै समाप्त बनाइदिए। हेर्नुहोस्, यही प्रकरणले, एउटा प्रकरणले जम्मा 1.5-2 मिनटको संवादले, हेर्नुहोस् है। अरू पनि चाहिँ तपाईँ विभिन्न क्षेत्रका विज्ञ भन्नेहरू गएर कान्तिपुरकै चाहिँ तपाईँको चाहिँ सभालमा गएर माइक मजाले समाएर होइन, प्रेसमाथिको स्वतन्त्र हनन हो होइन, यसमा चाहिँ तपाईँको चाहिँ राम्रो हुँदैन, प्रतिशोध हो, गृहमन्त्रीको प्रतिशोध हो भनिरहेछन्।
प्रतिशोधको भाव प्रतिशोध
हेर्नुहोस्, अब जसले यो कुरा गरे प्राध्यापकहरूले नै भनिरहेछन्, कपिल श्रेष्ठ लगायतको चाहिँ एउटा टिम रहेछ हो, कृष्ण खनाल, ल हेर्नुहोस् त त्यो छ।
भनिरहेको छ हो। कृष्ण खनाल पनि देखिरहेको थिएँ मैले, नामै लिँदा के फरक पर्छ?
अब अरू पनि 31 जना सम्पादकहरू त भइहाले हेर्नु, तर यिनीहरूलाई के को लोभ रहेछ भन्दा कान्तिपुरमा आर्टिकल छापिँदैन कि मेरो, छापे बाबतको पैसा आउँदैन कि, हेर्नुहोस् है। अनि सम्पादकहरूलाई पनि फेरि बोलाइदिन्छ कि कान्तिपुरले, किन भन्दा त्यहाँ त आउने जाने भइरहन्छ, हेर्नुहोस्, बोलाइदिन्छ कि अवसरको लोभले क्या, कोही अवसरको लोभले, कोही मेरो चाहिँ तपाईँको चाहिँ भोलि चाहिँ अन्तर्वार्ता पो हालिदिँदैन कि, प्रसारण गरिदिँदैन कि, बोलाइदिँदैन कि भन्ने त्यो चाहिँ लोभले, कोही चाहिँ मेरो चाहिँ आर्टिकल छापिदिँदैन कि कान्तिपुरले, यस्ता लोभले चाहिँ तपाईँको चाहिँ यिनीहरू फसेर त्यहाँ गएर चाहिँ तपाईँको थाहा हुँदा हुँदै पनि सत्य के हो भन्ने बुझ्ने ल्याकत राखेकै मान्छे पनि गएर चाहिँ तपाईँको असत्यको पक्षमा बहस गरिरहेको छ।
कि त एक पक्षको कुरा हुन्छ कि त भन्ने कुरामा पनि यसो बुझ्दा किन प्रतिशोधकै आधारमा रवि लामिछाने अथवा गृहमन्त्रीले यसो गरे त भन्ने कुरा, अलि छुट्ने कुरासम्म हेर्दाखेरि किन यसो गरे त भन्ने प्रश्नलाई के भन्नुहुन्छ त?
अब यस्तो छ, अब यसमा त प्रतिशोध त कहीँ देख्दै देखिँदैन, हेर्नुहोस् कहाँ प्रतिशोध देखिन्छ र, प्रतिशोध कहीँ छँदै छैन यो घटनामा। तर के हुन्छ भन्दा कहिलेकाहीँ मानवीयताको कुरा चाहिँ हुन्छ। फेरि हेर्नुहोस् है, कहिलेकाहीँ चाहिँ मानवताको कारणले गर्दाखेरि हिरासतमै राख्ने कि उनलाई चाहिँ हाजिरी जमानीमा राख्ने। हेर्नुहोस्, यो हिरासतमै सबैलाई राख्न पर्ने भएको भए यो हाजिरी जमानी भन्ने शब्दै आउँथेन नि त होइन। हाजिरी जमानी भन्ने शब्द राख्नुपर्ने कारण के हो भन्दा जस्तै धेरै दीर्घ रोगीहरूलाई होइन चाहिँ तपाईँको चाहिँ मिनट मिनटमा हस्पिटल लान पर्ने, अनि चाहिँ बढी उमेर भएकाहरू होइन, उस त्यस्तो व्यक्तिलाई चाहिँ हाजिरी जवानी भन्ने कुरा आएको हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब आम नागरिकको चासो चिन्ता फेरि यसमा पनि के छ भन्दा हाजिर जमानी होइन है, हिरासतमै राख्न पर्थ्यो भन्ने छ फेरि आम जनताको। हेर्नुहोस्, अब यसमा पनि म चाहिँ तपाईँ नाइ त भन्दिनँ, म हुन्थेँ भने त चाहिँ हिरासतमै राखेर अनुसन्धान गर्ने हो। हिरासतमै राखेर 6 महिना जाओस् न, के फरक पर्छ? जनताहरू छोरछोरी वर्षौँ बस्दाखेरि के फरक नपर्ने? अनि उद्योगी, एउटा उद्योगी व्यापारी चाहिँ तपाईँको चाहिँ केही दिन बस्दैमा चाहिँ आकाशै खर्ने हुन्छ र हुँदैन नि। त्यस कारण म भएको भए त हिरासतमै राखेर अनुसन्धान गर्थेँ पुराका पुरा दिन, र त्यही हिरासतबाट दोषी प्रमाणित भयो भने त्यही हिरासतबाट जेल चलान गरिदिन्थेँ। हेर्नुहोस्, म भएको भए चाहिँ जुनसुकै अवस्था भए पनि, किनभने यो त देशद्रोहको कुरा छ।
जुनसुकै अवस्था भयो नि।
हेर्नुहोस्, राज्यद्रोहको कुरा छ। नागरिकता भनेको कुरा त प्रमाणित भयो भने, फेरि हामीले भनिरहेको छौँ प्रमाणित भयो भने, हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि चाहिँ यसमा यी बट यो लाउन पर्ने आवश्यकतै थिएन।
अब आज दुईजनाले गरेको पक्राउ पुर्जी पनि जायज छ त्यसमा?
यो त सोह्रै नै जायज हो नि। अब त यसले त हो, अब हेर्नुहोस् 80 कटिसक्यो अरे, ती सिडियो त 80 कटिसक्यो अरे, अब के गर्ने होला?
यो उमेरमा आएर हेर्नुहोस् न, यो के हो यो?
हेर्नुहोस्, त्यही भएर उनलाई हिरासतमा चाहिँ तपाईँको लिने कुरामा पनि अब के गर्ने, घरमै बसेर गर्न दिने कि हाजिर जवानीमै, अथवा उनीसँग सूचना लिने कि के गर्ने विषय भन्ने विषयमा आइरहेको छ। हेर्नुहोस्, अब उनले भन्न त भनेका छन् रे, यो मेरो आफ्नै अक्षरै हो जस्तो लाग्छ भनेका छन् रे। हेर्नुहोस्, अब बिर्से पनि सक्यो होला यो उमेरसम्म, अनि त्यो हो जस्तो लाग्छ किन भन्न पर्यो? दिएकै मान्छेले थाहा पाउँदैन, जसले नागरिकता दियो उसलाई त थाहा भइहाल्छ नि।
थाहा हुन्छ किन नहराउनु,
हेर्नुहोस्, केही न केही प्रलोभनमा त त्यो दिएको छ। हेर्नुहोस्, अनि झन् बिर्सिँदैन त्यो कुरा त।
झन् बिर्सिँदैन
त्यस कारणले गर्दा फेरि झन् पछि साँठगाँठ पनि भयो होला पछि पछि। हेर्नुहोस्, तपाईँलाई त मैले दिए हो नि नागरिकता भन्ने कुरा पनि भयो होला।
मजाले।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसरी चाहिँ तपाईँको मेरै अक्षर हो जस्तो लाग्छ भनेर उनले सुख पाउँदैन। हेर्नुहोस्, त्यस कारण त मैले के भन्ने कुरा चाहिँ जहिले पनि भन्दा यो जुनीमा गरेको पापको सजाय तुलसीको मठमा लाने बेलासम्म भए पनि चाहिँ तपाईँको यही जुनीमा भोग्नुपर्छ।
यो सिरिया प्रकरणले त्यो देखाए, कहिल्यै सोचेका थियो नि त यो यस्तो हुन्छ होला।
हो, कैलाश प्रसाद सिरिया प्रकरणले यही देखायो। कहाँ सोचेको थियो उनले, अनि कसैले सोचेको थियो यो कुरा?
कान्तिपुरले कहिले सोचेको थियो?
त्यति मात्रै होइन, यही चाहिँ बालुवाटार प्रकरणमा हेर्नुहोस्, कसैले सोचेको थियो त्यो कुरा? यही नक्कली भुटानी शरणार्थी प्रकरणमा यो टेकनारायण पाण्डेले त त्यो मातृका दाहाल भन्ने पत्रकारलाई त धम्क्याएको अरे सुरुमै।
सुनियो धम्क्याएको यस्तो कुरो गर्ने उल्टो।
ल हेर्नुहोस् त, पत्रकारलाई हेर्नुहोस्, 2 दिन अगाडि उसले निर्णय गरिसक्यो मान्छे बेच्ने भनेर, मन्त्री र सचिव बसेर मान्छे बेच्ने निर्णय नै गरेको रहेछ। हेर्नुहोस्, नेपाली नागरिकलाई नक्कली भुटानी बनाएर डलरमा बेच्ने भनेर निर्णय गरि नै सक्यो 2 दिन अगाडि, सचिव भएर कुर्सीमा बसेर।
अनि सचिव भएर
अनि 2 दिन पछाडि सुइँको पाएर पत्रकार जाँदाखेरि चाहिँ यो विषयमा मन्त्री र चाहिँ सचिवलाई राखेर सोद्धाखेरि चाहिँ पत्रकारहरू बढी वार्ता बाटो हुने भनेर उनले धम्क्याए। अब अहिले खाऊ त खाऊ त, अब हेर्नुहोस्, अब कसले धम्क्यायो हेर्नुहोस्, हेर्नुहोस् त, अहिले जसले पनि धम्क्याउने अहिले टेकनारायण पाण्डेलाई। अनि एउटा कार्यक्रममा चाहिँ फेरि के भन्ने, हिजो पैसा थिएन, धेरै खानु मन लाग्थ्यो, जे पनि खानु मन लाग्थ्यो, आज पैसै पैसा छ, रोग लागेको छ, खानु हुँदैन।
भन अहिले खान सकिँदैन,
ल हेर्नुहोस्, ल हेर्नुहोस् त कस्तो कुरा छ।
इमान्दारिताको कुरा थियो त्यहाँ।
बिहान बेलुका चाहिँ तपाईँको टन्न भात पनि खानु हुँदैन अरे, बिहान खाए बेलुका छोड्नुपर्छ, बेलुका खाए बिहान छोड्नुपर्छ अरे। अनि भातै खान नहुने शरीर छ त अनि किन ग्राममा मान्छे बेचेर खानु पऱ्यो क्या? हेर्नुहोस् त, डलरमा बेचेर शरीर छ भात खान नमिल्ने, हेर्नुहोस् है, एक छाके खान मिल्ने शरीर छ, एक छाके।
सचिवको तलबले पुगेन
ल हेर्नुहोस् त, शरीर छ एक छाके, एक छाक खाए हुने, अनि किन मान्छे बेचेर चाहिँ खानु पऱ्यो क्या? मान्छे चाहिँ किन बेच्न पऱ्यो त?
होइन। यहाँ त इन्जिनियर मरि नै आत्महत्या गरेर बिचरा त्यो खाँदा नि पस्दो रहेछ कहिले फेरि हेर्नुहोस्।
हो, 57 वर्षको उमेरमा ल हेर्नुहोस् त, अब करिब करिब ज्येष्ठ नागरिकको उमेर गएर वृद्ध भत्ता चाहिँ खाने उमेरमा फाँसो लाएर मर्नु पर्यो।
परिवारलाई छोडेर।
परिवारलाई छोडेर चिठी लेखेर नेपालमा तिमीहरू नबस्नु भनेर चिठीमा, हेर्नुहोस् त चिठीको व्यवहार, तिमीहरू पनि नेपालमा नबस्नु अरे। हेर्नुहोस्, त्यो भन्नु खोजेको के हो? कसरी पोल्दो रहेछ क्या मान्छेलाई? भ्रष्टाचार गरिसके पछाडि त कसरी पोल्दो रहेछ हेर्नुहोस्। अब उता हामी पशुपतिनाथले हामी सबैको रक्षा गरौँ भनेर चाहिँ गएर बिहान बिहानै गएर दर्शन गर्छौँ, अर्को चाहिँ तपाईँको भेटी गर्नेहरूले बाउलामा सुर्काइसकेको छ पैसा। हेर्नुहोस् त कसरी चाहिँ तपाईँले सुर्काएको पैसा, यताबाट यस्तो यस्तो गर्दै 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 यहाँलाई पोको पारेर चाहिँ तपाईँ लिएर हिँड्दो रहेछ पैसा। हेर्नुहोस्, त्यत्रो पैसा लिएर हिँड्दो रहेछ। अनि कसले गएर चाहिँ सिकाएको भन्दा कोषाध्यक्ष भनिरहेको छ त्यहाँ फेरि। हेर्नुहोस्, सिकाउने कोषाध्यक्ष रहेछ।
कोषाध्यक्ष
हेर्नुहोस्, कोही सुन खाने, कोही भेटी नै खाइदिने, कोही मान्छेलाई नक्कली बनाएर खाइदिने, बेचेर खाइदिने, कोही बालुवाटारको एउटा कुना बसेर अर्को कुना बेचिदिने।
मान्छे बेचेर
अनि दोष जति कहिले कसलाई लडेर थुपार्ने भन्दा एउटा जनजातिको छोरोलाई त्यो प्रतिशोध साधेर, त्यो सब प्रतिशोध हो। मिनबहादुर गुरुङ बालुवाटार प्रकरणमा 100% निर्दोष भएको चाहिँ तपाईँको, मैले त्यो अध्ययन दुईचोटि गरिसकेँ, अझै तेस्रोपल्ट अध्ययन गर्दैछु।
त्यो चाहिँ तपाईँको जग्गाको प्रकारहरू अनेक अनेक त्यो टेक्निकल कुराहरू हुँदो रहेछ, अलिक बुझ्न गाह्रो रहेछ त्यो। त्यो पढ्दाखेरि दुईचोटि पढ्दाखेरि मैले त्यहाँ के सरस्वती अध्ययन गरिसकेँ र थाहा पाइसकेँ भन्दा मिनबहादुर गुरुङलाई जनजातिकै छोरो भएको कारणले गर्दाखेरि यिनीहरूले चाहिँ तपाईँको चाहिँ लगेर त्यहाँ ठिङ्ग्याए। हेर्नुहोस्, उनको कोही पनि त्यहाँ दोष देखिँदैन। हेर्नुहोस् है, उनी चाहिँ निष्कलङ्क छन्, स्वच्छ छविका छन्, नेपालको एक नम्बरको दानवीर, एक नम्बरको दानवीर आजसम्मको मिनबहादुर गुरुङ।
अस्तिसम्म पनि 42 करोड रुपियाँ दान गर्दा
41 करोड अस्ति बाल हस्पिटलको निमित्त, त्योभन्दा अगाडि 26 करोड टिचिङ हस्पिटलमा, आफ्नो जिल्ला सरकार स्कुल भवन कति कति स्कुल भवनै भवन जिल्लामा। हेर्नुहोस्, उता भुइँचालो गयो रुकुम पश्चिममा, हेर्नुहोस् 1 करोड प्रधानमन्त्री राहत कोषमा। अनि तिनै चाहिँ तपाईँको देशको त्यति ठुलो दानवीरलाई यिनीहरूले चाहिँ तपाईँको चाहिँ 60 दिन जति 55-60 दिन लगाएर चाहिँ जेलमा कोचे। हेर्नुहोस्, अनि जसले चाहिँ तपाईँको त्यो कुकर्म गरेको छ मुख्य नायकी हो। यहाँ त मुख्य नायकी को हो? त्यति बेलाको अख्तियारको प्रमुख हो मुख्य नायकी। मुख्य नायकी को? त्यति बेलाको सर्वोच्च अदालतको प्रधान न्यायाधीश हो मिनबहादुर रायमाझीहरू हो, सूर्यनाथ उपाध्यायहरू मुख्य नायकी भनेको त्यहाँको।
भागेको हानान भएको देख्नु भएन तपाईँले सूर्यनाथहरू?
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, भ्रष्टाचारी भन्न, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न नपाउने कस्तो समाज हाम्रो यो। त भ्रष्टाचारी होस् किन भन्दा राज्यले प्रमाणित गरिसक्यो भन्नलाई बाहुन भएकै कारणले गर्दा सूर्यनाथ उपाध्यायलाई पाएन। स्वागत नेपाललाई धन्नै झम्टी झम्टी गरेको, झम्टा झम्टी धन्नै आतालाल भयो त्यहाँ। हेर्नुहोस्, धन्नै मुक्काउन खोजे। मिनबहादुर रायमाझीलाई कसैले पनि भन्नै पाएन, किन भन्दा नीतिगत निर्णय गर्यो त्यहाँ। हेर्नुहोस्, उनीहरूले अदालतबाट आदेश गराए।
टोपबहादुर थुनिएकै छन्।
यता नीतिगत निर्णय गर्ने सूर्यनाथहरू, यता चाहिँ तपाईँ अदालतबाट आदेश गराउने चाहिँ मिनबहादुरहरू, के अरे चाहिँ तपाईँ मिनबहादुर रायमाझीहरू, अनि लहर पोस्ने चाहिँ फेरि मिनबहादुर गुरुङलाई। हेर्नुहोस् त, सोझो चाहिँ तपाईँको देशको एक नम्बरको दानवीरलाई लहर। हेर्नुहोस्, अनि उनी अझै पनि के भन्दैछन् भन्दा चाहिँ तपाईँको देशमा चाहिँ तपाईँको चाहिँ गरिबी विकट, स्वास्थ्य चौकी, हस्पिटल, यो के अरे स्कुल, दुःख परेका असहाय छन् भने म अझै सहयोग गर्छु उनी भनि नै रहेछन्। ल हेर्नुहोस्, त्यस्तो सहयोगी मान्छेलाई यिनीहरू लगेर त्यहाँ तपाईँको ठिङ्गाउन खोजे। किन भन्दा त्यहाँ विदेशी व्यापारीको इन्ट्रेस्ट थियो, भाटभटेनी नै सिद्ध्याउने। किन भन्दा भाटभटेनीको साम्राज्य भयो, यो भाटभटेनीको साम्राज्य नसिद्ध्याइकन चाहिँ हाम्रो व्यवसाय माथि उस्किन सकेन भन्ने चाहिँ विदेशी व्यापारीहरूलाई पर्यो। त्यस पछाडि यिनीहरूले नेतालाई तेल लगाएर के के प्रलोभनमा पारे, कुन कुन ठाउँमा प्रलोभनमा पारे, अनि मिनबहादुर रायमाझीलाई लगेर चाहिँ जेलमा कोच्ने काम यिनीहरूले गरे। हेर्नुहोस्, अब अहिले पनि अभियुक्त बनाइरहेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनलाई तुरुन्त सरकारले त्यो पहिला त्यो यो बालुवाटार प्रकरणको फाइल राम्ररी अध्ययन गरोस् र सरकारले मान्छे मरेर जाने जीवन हो। हेर्नुहोस्, मरेर जाँदाखेरि आफूले जीवनमा गरेको गल्ती, कमी, कमजोरी उसले चाहिँ बर्मनालमा पुग्दासम्म उसले चाहिँ त्यो सम्झिनुपर्छ र उनलाई त्यति बेला चाहिँ उसलाई जसले गरेको छ उसलाई थक्क थक्क लाग्छ त्यति बेला। त्यही गर्दा सरकारले विवेक प्रयोग गरोस् र मिनबहादुर रायमाझीलाई सफाइ दिनुपर्छ, के अरे मिनबहादुर गुरुङलाई सफाइ दिनुपर्छ, मिनबहादुर गुरुङलाई सफाइ दिनुपर्छ।
त्यो आवश्यकता भयो।
हेर्नुहोस्, यत्तिको मान्छेलाई देशमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा 20-25 हजारलाई रोजगारी दिएका छन् उनले। हेर्नुहोस्, त्यति मात्रै कर तिरेका छन्। हेर्नुहोस्, त्यति मात्र होइन, त्यो जग्गा पनि थैली हालेर किनेका छन्, मालपोत तिरेर किनेका छन्। हेर्नुहोस्, अनि चाहिँ यिनीहरू के भन्दैछन् भन्दा सबै दोष जति मिनबहादुर गुरुङ, मिनबहादुर गुरुङ, मिनबहादुर गुरुङ। हेर्नु त, बिचरा उहाँ बोल्नुहुन्न क्या अरू जस्तो, उहाँको मिडिया ट्रायल पनि छैन। हेर्नुहोस्, किन हामीले त जसलाई अन्याय परेको छ अन्यायको आरोप त बोल्नै पर्छ क्या हामीले। हेर्नुहोस्,
यतापट्टि टिकापुरमा धम्की दिइसकि डाक्टर आजुले जानु खोल्नु सबै कुरा, त्यही पुस्तै होइन प्रकरण
हो, ल हेर्नुहोस् त, ल हेर्नु न, 50,000 थैली हाले अरे। हेर्नु त,
गर जे जे खोलिन्छ खोलिन्छ भनिसकिन्छ।
ल सार्वजनिक जग्गा छ, नगर विकास समिति अन्तर्गतको जग्गा छ, हेर्नुहोस्, अनि शेरबहादुरकै श्रीमती भएको कारणले गर्दाखेरि धम्की दिई मिडिया ट्रायल गरी गरी, हेर्नुहोस्, छोराको कसम खाइ खाइ, कसको कसम खाइ खाइ, हेर्नुहोस्, अन्तर्वार्ता दिँदै हिँड्ने। अनि उनले चाहिँ उन्मुक्ति पाउने, हुन त उन्मुक्ति पाउने सम्भावना चाहिँ म देख्दिनँ। हेर्नुहोस्, गृहमन्त्रीको एक्सन हेर्दाखेरि उनी मर्न तयार छन्, तर यो ठुला माछाहरूलाई उनले पछार्छन् कि पछाडि जान चाहन्छन्।
टिकापुरदेखि सारासम्म आउँछ यो।
हो, सबै माछा तयार पछारिसके पछाडि उनी राजीनामा दिन पनि तयार छन्, खल्तीमा राजीनामा बोकेर हिँडेका छन् अहिले गृहमन्त्रीज्यूले। दायाँ बायाँ कसैले असहयोग गर्ने बित्तिकै दायाँ बायाँ भनेको प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री सत्ताधारी चाहिँ तपाईँको दलको नेता केपी शर्मा ओली दुईजनाले असहयोग गर्ने बित्तिकै उनले के भनेका छन् भन्दा म राजीनामा ती मिति लेखेर ती तल साइन गरेर चाहिँ छोडेर आउँछु, उहाँले त्यो भन्नुभएको छ।
होइन, उहाँले भनेका कुराहरू
मलाई कुर्चीको यो चाहिँ लोभ हो र, हेर्नुहोस् मलाई त जनता बचाउनु छ, हुटुटी छ क्या, जहिले फोन गर्दा पनि उहाँको हुटुटी देखिन्छ क्या, खालि हुटुटी छ
निर्मला पन्तको हत्यारा पनि पत्ता लगाउने उहाँको कुरा त थियो पहिला, अब कति मिहिनेत गर्नु भएको छ होइन, यी कुरा पनि मिडियामा आइरहेका छन्, सम्भावना कहाँसम्म पुग्यो, यी सारा कुरा जनताले त हेरेका छन्।
हो। अब यो छ निर्मला पन्तको सन्दर्भमा उहाँले उहाँकै घरमै गएर बाबुआमालाई नै भेटेर निर्मला पन्तको बलात्कार भएकै हो, हत्या भएकै हो र बलात्कार पछिको हत्या यो जघन्य अपराध हो, यो सन्दर्भमा अपराधीलाई पत्ता लगाउँछु, कारवाही गर्छु उनले भनेकै छन्। हामी चाहिँ के पनि आज चाहिँ तपाईँको चाहिँ छिटो के प्रतिफल के नखोजौँ भन्दा कतिपय घटनाहरूको त्यो लहरो तान्दै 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 अनुसन्धानमा पुग्नको निमित्त 2-4 हप्ता, 5-7 हप्ता, 10 हप्ता लाग्न सक्छ क्या। हेर्नुहोस्, पत्ता लाग्दै नलाग्ने होइन, संसारकै उत्कृष्ट छ नेपालको अनुसन्धान प्रहरी, हेर्नुहोस् संसारकै अब्बल दर्जाको छ। कहीँ राजनीतिक प्रभाव नहुने हो भने नि नेपालको चाहिँ तपाईँको चाहिँ प्रहरी अधिकृतहरूले, अनुसन्धान अधिकृतहरूले दुधको दुध पानीको पानी चाहिँ छुट्याउन सक्ने ल्याकत राख्छन्। तर अब यहाँ कहीँ राजनीतिक प्रभाव पर्छ कि भन्ने आशंका भएर गृहमन्त्रीज्यू अहिले पनि चाहिँ खल्तीमा राजीनामा बोकेर हिँड्नु भएको छ र उहाँले त्यहाँ मिति चाहिँ खाली छोड्नु भएको छ। अरू चाहिँ तपाईँ बेहोरा सहित चाहिँ तपाईँको नामसाम सहित टक्क चाहिँ सिग्नेचर गर्न र मिति राख्न मात्रै बाँकी राखेर बोकेर हिँड्नु भएको छ उहाँले। त्यही गर्दा कसैले के नभनुन् भन्दा गृहमन्त्री रवि लामिछाने नयाँ दल सरकारमा गए, ओली जस्तै भए, प्रचण्ड जस्तै भए भन्ने जो भाष्य सिर्जना गरिरहेको छ नि बाहिर बसेर ज्ञानबहादुर शाहीहरू क्या त्यो भाष्य सिर्जना गर्छन् बेला बेलामा, त्यहाँदेखि उनीहरूले के बुझुन् भन्दा ज्ञानबहादुर शाहीले पनि एउटा ऋषि तामाङको कार्यक्रममा गएर रविजीलाई हामीले प्रधानमन्त्री बनाउँछौँ तर त्यो गठबन्धन छोडेर यो गठबन्धनमा आउनु पऱ्यो भनिरहेको छन् उनी।
अनि त्यो त फेरि स्वार्थ भयो नि त,
हेर्नुहोस् है, भने के हो फेरि, कस्तो स्वार्थ क्या। अब यो यति बोलेको कुरा जनताले बुझ्दैन त। शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु अथवा शेरबहादुर पछाडि रवि प्रधानमन्त्री भयो भने ज्ञानबहादुर शाहीले सपोर्ट गर्ने रे, हेर्नुहोस् है। अनि यही चाहिँ तपाईँको प्रचण्डकै सरकारमा हुँदा र राम्रो काम गर्दा पनि उनी समर्थन नगर्ने रे फेरि।
अनि सेवाको लागि रहेछ त्यो राजनीति।
हो ल हेर्नुहोस् त के रहेछ मियाको लागि सबै हेर्नुहोस् घराप्प चाहिँ तपाईँको चाहिँ खाने हो क्या। हेर्नुहोस् उनलाई स्वार्थ होला, यो भने बापत उनलाई पनि चाहिँ पार्टीले मन्त्री दिने होला अथवा के होला, त्यो स्वार्थ होला क्या उनलाई पनि।
होइन, यहाँ त महिला ट्राफिक प्रहरीलाई एउटा सामान्य कुराको गर्दा पनि एक किसिमको जाम बाहिर आएको छ, जुन यो गृहमन्त्रीले गरेको एउटा निर्णय गणतन्त्र दिवसको दिन, यो कुराले के के देखियो एउटा विश्लेषक भएको नाताले भनिदिनुहोस् त काठमाडौँमा अहिले।
अब यसमा दुई तिनवटा कुरा चाहिँ ड्रास्टिक चेन्ज भयो। एउटा जसले मापसे गरेर सवारी साधन चलाएर हिँडिरहेका हुन्छन् उनले आफ्नो त आफ मात्रै होइन, परिवारको पनि जीवन चाहिँ, परिवारको पनि चाहिँ तपाईँको पारिवारिक जीवन उसले ध्वस्त बनाउँछ। हेर्नुहोस् जोखिमै जोखिम छ।
एकदम त्यो जोखिमै जोखिम हुन्छ,
उनले ट्राफिकलाई छलेर एक दिन हिँड्ला, दुई दिन हिँड्ला, तेस्रो दिन उसले छलेर हिँड्न सक्दैन, ऊ दुर्घटनामा परिहाल्छ। हेर्नुहोस् त्यही गर्दा यो हामीले पनि बुझ्नुपर्ने कुरा हो कि मापसे गरेर गाडी चलाउन हुँदैन, सवारी साधन चलाउन हुँदैन। अर्को लेन मिच्ने, हेर्नुहोस् हामीलाई फेरि छिट्टो चाहिन्छ, रातो बत्ती नहेर्ने, कुदाइहाल्ने। हेर्नुहोस् एकैछिन क्या 60 सेकेन्ड कुर्यो भने त जान पाइहाल्छ नि, तर हामीलाई त्यो 60 सेकेन्ड पनि कुर्ने धैर्यता छैन।
त्यो कुरो छ,
कहाँ जाने हो क्या फेरि, गरे केही देखिँदैन। हेर्नुहोस् कहाँ जाने हो, हेर्नुहोस् के प्राप्ति गरी लक्ष्य हो, 2 मिनट ढिलो हुँदा के चाहिँ खेर जाने हो होइन।
कुदिरहेको देखिन्छ,
भवितव्य हुँदा होइन चाहिँ तपाईँको चाहिँ अब आगो लाग्ने भयो भने, भूकम्प भयो, त्यस्तो बेला त त्यो यो नियमको त अर्थ राख्दैन।
भूकम्प भयो, अनेक हुन्छन्।
हेर्नु त्यो त छँदैछ, बिरामी पऱ्यो एम्बुलेन्स छ, नियम मानेर जानु त पर्दैन, उसलाई त छुट्टै व्यवस्था छँदैछ। तर चाहिँ तपाईँको चाहिँ स्वस्थ मान्छेले पनि यो मापसे गरेर सडकको लेन मिचेर अनि ट्राफिक बत्ती यो नमानेर होइन जुन किसिमले चाहिँ उसले गरिरहेको हुन्छ हरकतहरू थाहा हुँदाहुँदै पनि फेरि लाइसेन्स लिने बेलामा फेरि उसले त्यो लाइसेन्सको परीक्षा दिने बेलामा सही सही एन्सर लेखेर परीक्षा पास भएको हुन्छ। अब ऊ सबै गलत गलत काम गर्नतिर लाग्छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि चाहिँ यो सन्दर्भमा चाहिँ उहाँले जे गर्नुभएको छ यो ठिक गर्नुभएको छ। किन ठिक भने मैले भन्दा कमसेकम जसले चाहिँ कानुनी चाहिँ तपाईँको चाहिँ नियम मानेन, कानुन मानेन, नियम मानेन, नियम नमानिसके पछाडि उसलाई त्यही ठाउँमा लगेर देखाउने हो कि यहाँ यस्तो यस्तो गर्नुपर्छ है। र अरूलाई पनि के हुन्छ भन्दा अब डर पनि छ। हेर्नुहोस् अब मैले सुनेको चाहिँ तपाईँको हिजो थापाथलीमा ज्वाइँ जाँडा खाएर चाहिँ तपाईँको चाहिँ ट्राफिक चेकिङमा परेछ र हिजो थापाथलीमा गएर चाहिँ त्यहाँ उ गरेर परेछ, ससुरो गाडी लिएर गएछ।
सेवा
हेर्नुहोस् ज्वाइँ त ट्राफिकको उ पो लगाइरहेछ, यस्तो परिस्थिति हिजोको कुरा हेर्नुहोस् यो। अनि ससुरो टल्ल परेछ, हेर्नुहोस् ज्वाइँ ट्राफिक ल हेर्नु त एकाएक।
एकाएक
के रहेछ भन्दा चाहिँ जान आएछ ज्वाइँले हिजो बेलुका। हेर्नुहोस्, त्यही अब यसले के पनि भयो भन्दा एउटा लाजले पनि मान्छे, अब लाजले पनि मान्छे यो गर्दैन एउटा, अर्को डरले गर्दैन, अर्को उसको काम पनि ह्याम्पर हुने भयो। त्यो यो गर्मीमा, यो 35 डिग्रीमा गएर तातो पिचमा उभिनु पर्दाखेरि हेर्नुहोस् कति गाह्रो हुन्छ हो एउटा।
ट्राफिकको दुःख त्यहाँ पनि देखियो,
अनि ट्राफिकलाई यिनीहरूले जे जसरी हप्काइरहेको हुन्छ नि बेला बेलामा होइन, ड्युटीमा खचिरहेको हुन्छन्, घाममा पानीमा धुलो धुवा केही नभनिकन बिचरा त्यत्रो 8-8 घन्टा ड्युटी हुन्छ।
महिला हुन्छन् त्यहाँ
हेर्नुहोस् है, त्यत्रो 8-8 घन्टा ड्युटी चाहिँ तपाईँको भइरहँदाखेरि पनि अनि चाहिँ उनीहरू चाहिँ हाम्रो लागि हो भन्ने कुरा हामी बुझ्दैनौँ क्या। हेर्नुहोस्, हाम्रो लागि भनेर बुझ्दै बुझ्दैन। ऊ कोटेश्वरमा अस्ति एउटा ट्राफिक इन्सपेक्टरलाई हेर्नु त गाडीले हालेर मारिदियो।
मान्छे।
त्यही चाहिँ सवारी साधनको निमित्त ड्युटी बसेको चाहिँ ट्राफिकलाई ड्याङ्ग आएर गाडीले हानिदिन्छ। हेर्नुहोस्, मै गाडीमा हिँडिरहेको हुन्छ, बेला बेला ड्राइभरहरू भने चाहिँ हानिदिउँ क्या भनिरहेको हुन्छ नि ट्राफिकलाई, एकछिन रोक्यो भनेर। हेर्नुहोस्, ट्राफिक नियम पालना गर न, तिमी जरिवाना पनि तिर्न पर्दैन होइन, लाइसेन्स पनि पुवाल पर्दैन, केही पर्दै पर्दैन त। ट्राफिकले भनेको मात्र के हो भन्दा तिमी तिम्रो ज्यान जोखिम बनाउनु चाहिँ जोखिम बनाएर हिँडिरहेछौ, तिम्रो ज्यान जोखिममा छ भने थाहा पाएर हामी चाहिँ सहयोग गरिरहेछौँ भनेर ट्राफिकले कारवाही गरिरहेको हुन्छ। तर त्यसलाई पनि चाहिँ तपाईँको चाहिँ पौठे जरी गरी मन्त्रीलाई फोन गरौँ भने, सांसदलाई फोन गरौँ भने, म फलानु मान्छेको यस्तो भन्ने देख्यो भने 2 वर्ष अगाडि एउटा चाहिँ घटना भएको थियो, म त आर्मीको फलानु एक्स यस्तो भनेर ट्राफिकलाई चाहिँ तपाईँको मुख छाडेर गाली गरिरहेको थियो। हेर्नुहोस्, ट्राफिकले मानेन। हेर्नुहोस्, एक्स फलानु आर्मीको होस् के को होस्, कर्नेल होस् जर्नलिस्ट होस्, पाँच तारे होस् के होस्, सभासद त पऱ्यो पहिला 64तिर सभासद पनि पऱ्यो कारवाहीमा। हेर्नुहोस्, त्यति बेलाको सभासद। त्यसै कारण कसैलाई पनि छोड्नु हुँदैन, नियम भनेको सबैलाई बराबर हुनुपर्छ। त्यसमा पनि महिला प्रहरी त्यो पिरियड भएको समयमा त झन् अझै संवेदनशील हुन्छ। कमसेकम यो नियम रवि लामिछानेले लागू गरिसके पछाडि महिला प्रहरीमा पनि उत्साह थपिएको छ। उनले कमसेकम त्यो 4 दिन बिदा नपाए पनि अफिसभित्रै बसेर काम गर्न पाउँदाखेरि त राम्रो हुन्छ नि, राहत मिल्छ नि एउटा। दोस्रो कुरो भनेको त्यति बेलाको समय चाहिँ तपाईँको चाहिँ अब पिरियड भएको समयमा पेट दुख्ने, यहाँ उहाँ भइरहने, औषधि खान पर्ने, झोलिलो पदार्थ खान पर्ने होइन, त्यस्तो समयमा चाहिँ कमसेकम अहिले विवेक प्रयोग गरे चाहिँ तपाईँको त्यसको निमित्त पनि रवि लामिछाने नै आउनु पर्यो। हेर्नुहोस्, अरू गृहमन्त्रीले त्यो देखेन, देख्यो त कसैले देखेन नि, कति गृहमन्त्री भयो आजसम्म, रवि लामिछाने नै चाहियो। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदम सराहनीय काम छ, यसलाई त हामीले सल्युट गर्नुपर्छ। ट्राफिक नियम मिच्नेलाई सडकमै जहाँ नियम मिच्या हो त्यहीँ लैजाने र चाहिँ तपाईँको चाहिँ उसैको चाहिँ मुखबाट, उसैको हातबाट, उसकै विवेकबाट अरूलाई पनि सिकाउन लाउने। हेर्नुहोस् है, र महिला प्रहरीको चाहिँ सप्लिमेन्टमा तिनीहरूलाई चाहिँ ड्युटीमा बसाउने र महिला प्रहरीलाई चाहिँ तपाईँको चाहिँ यो पिरियडको समयमा 4 दिन चाहिँ इन्डोर ड्युटीको निमित्त चाहिँ जुन व्यवस्था गरिएको छ, एकदम यो चाहिँ ऐतिहासिक काम छ। यही काम पनि रवि लामिछाने नै आउनु पऱ्यो। त्यही भएर हामीले भने युवाले नै गर्छ क्या, जे गर्छ यो देशमा नयाँले नै गर्छ, यो देशमा युवाले नै गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज यो परिस्थिति भइरहेको छ, यो सल्युटिभ काम छ।
अब यतापट्टि हाम्रा खेलकुद मन्त्री विराज भट्टले पनि राम्रै काम गरेको कुरा आइरहेछ। खेलकुद परिषदमै होस्टेलको व्यवस्थापन गर्ने खेलाडीहरूलाई भन्ने कुरा आजबाट निर्णय आएको कुरा आइरहेछन्। यसै सन्दर्भमा सन्दीप लामिछानेको कुरा आन्दोलन अनेक भए हिजो, अब आज 4 बजी भिसाको लागि अन्तर्वार्ता बोलाएको छ अमेरिकाले भन्ने कुरा, उसको भिसा पाइन्छ कि भन्ने, खेल्न पाउँछन् भन्ने एउटा आशा जनतामा छ। केही बेरमा आउला नतिजा थाहा होला। के लाग्छ यो कुरालाई चाहिँ हजुरको?
सन्दीप लामिछानेले भिसा पाउनुपर्छ। अमेरिकाले नेपालको कानुन मान्दिन भन्न पाउँदैन। उच्च अदालतले सफाइ गरिसके पछाडि अमेरिकाले किन टाउको दुख्यो? होइन भने गेम किन अमेरिकामा राखेको
के कारणले पाएन भन्ने कुरा थाहा भएन यहाँ त।
हो? कारण पनि खुलाउनु पर्यो के कारणले भनेर, के भने डाक्टर केसीलाई जस्तो त्यो कारण लेखिदिनु पर्यो। तपाईँले कम्युनिस्ट आन्दोलनमा पिएचडी गरेको कारणले गर्दा, कम्युनिस्ट आन्दोलनको भाग 1, भाग 2, भाग 3, भाग 4 लेखेको कारणले गर्दा भिसा नदिया भनिदिनु पर्यो कि भने होइन भने चाहिँ तपाईँको चाहिँ सन्दीप लामिछाने सम्बन्ध पनि केही कज हो, कज खुलाइदिनु पर्यो। हेर्नु, कज नखुलाउने, अनि त्यस पछाडि चाहिँ तपाईँको भिसा दिन्न, अनि गेम आफ्नो देशमा राख्ने, अनि खेलाडीलाई भिसा दिन्न भने अनि मिल्यो त यो
अनि कुटनीतिक हिसाबमा जाने कि आन्दोलन गरेर जाने त यो कुरा चाहिँ यहाँ यो कस्तो छ?
हो। अब यसमा पनि दुईवटा कुरो छ यसमा। अब यो चाहिँ के हो भन्दा
माइतीघरदेखि महाराजसम्मको आन्दोलन गर्ने कि कुटनीतिक हिसाबमा अगाडि बढ्ने?
दुईवटा कुरा हो यसमा पनि। पहिलो कुरो चाहिँ कुटनीति नै हो। हेर्नुहोस्, कुटनीति पहलै गर्ने हो, कुटनीति पहलबाटै वार्ताबाट, वार्ता भन्ने शब्द आएको कारणै त्यही हो र कुटनीति पहल भनेको त्यही हो। हेर्नुहोस्, हो, राजदूतको भूमिका हुन्छ, परराष्ट्र मन्त्रीको भूमिका हुन्छ, सम्बन्धित विभागीय मन्त्रीको होइन, विभागीय मन्त्री जस्तो विराज भक्त छन् अहिले खेलकुद मन्त्री, उनको भूमिका हुन्छ।
राजदूतहरूको भूमिका होला, के छ त्यहाँ? हुन्छ, खेलकुद मन्त्रीको होला,
अझ त्योभन्दा अगाडि त सचिवको भूमिका हुन्छ, सचिवले सल्टाउने यो कुरा मन्त्रालयसँग पुग्यो, अब मन्त्री, त्यसपछि परराष्ट्र मन्त्री हो, परराष्ट्र मन्त्री, त्यस पछाडि चाहिँ तपाईँको अनि प्रधानमन्त्री पनि हुनसक्छ।
अनि परराष्ट्रविदका कुरा होला नि यहाँ।
हेर्नुहोस्, अन्तिममा। हेर्नुहोस् है, तर अब सडकै आन्दोलनै गरेर चाहिँ तपाईँको चाहिँ भिसा भन्ने कुरा चाहिँ अलि मिलेन कि भन्ने बाहिर मानिसहरूले भनिरहेछन्।
अझ समस्या पाउने हो कि भन्ने पनि आयो नि त कुरा त।
हेर्नुहोस् है, अझै पो यसले समस्या थप्ने हो कि अरूलाई पनि भिसा नदिन पनि चाहिँ तपाईँ सक्छ, त्यो कुरा पनि गरिरहेका छन्। तर यसमा के छ भन्दा कसलाई भिसा दिने कसलाई भिसा नदिने भन्ने कुरा फेरि हरेक देशको चाहिँ सार्वभौम कुरा हो। हेर्नुहोस्, तर खेलाडी जस्तो चिजलाई चाहिँ फेरि भिसा दिन्न भन्न पाइँदैन। हेर्नुहोस् है, किन पाइँदैन भन्दा के उसँग प्रमाण हुनुपर्छ कि सन्दीप लामिछाने हिजोदेखि कुलतमा छ। हेर्नुहोस्, अथवा उनले चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका गर्न हुने कामहरू गरेका छन्, आपराधिक क्रियाकलापहरू, ब्याड रेकर्ड छ प्रहरी हिस्ट्रीमा, ब्याडै ब्याड रेकर्ड छ।
आपराधिक क्रियाकलापहरू
त्यस्तो भयो भने त नेपालले पनि खेलाडी मान्दैन त। हेर्नुहोस्, ब्याड रेकर्डबाट उनी चाहिँ क्लिन चिट पाएको कारणले गर्दा पो चाहिँ तपाईँको नेपालले चाहिँ खेलाडीको रूपमा चाहिँ पठाउन खोजेको त। यसमा चाहिँ अमेरिकाको कमजोरी हो र चाहिँ यसलाई कुटनीतिक पहलले अगाडि बढाउनुपर्छ। मलाई जहाँसम्म लाग्छ यो अहिले पनि यो हिजोको आन्दोलनले होइन कि कूटनीतिक पहलैबाट चाहिँ यो प्रोसेस अगाडि बढेको हो। विराज भक्त श्रेष्ठ मन्त्रीज्यू आज क्रिकेट मैदानमै गएर तपाईँलाई चाहिँ तपाईँको चाहिँ राहत मिल्छ भनेरै ढाप मार्नु भएको छ सन्दीप लामिछानेलाई, उनी चाहिँ खुसी छन्।
हो,
तर अरूले चाहिँ तपाईँको चाहिँ सेलिब्रेटी बन्न खोजेर होइन चाहिँ आन्दोलन गरेर चाहिँ झन् देशकै छवि चाहिँ तपाईँको के हुन्छ गिर्न सक्छ।
आन्दोलन गर्ने।
यसमा विशेष ध्यान दिनु पुर्याउनु पर्छ। हामीले सर्ट छोटो कुरा मात्रै नहेर्नु क्या। हेर्नुहोस्, हाम्रो अमेरिकासँगको सम्बन्ध, भारतसँगको सम्बन्ध, चिनसँगको सम्बन्ध, अरू राष्ट्र बेलायतसँगको सम्बन्ध होइन, त्यो सम्बन्धलाई हामीले दीर्घकालसम्म लानुपर्ने छ। हेर्नुहोस्, त्यसले गर्दा ठुला शक्ति राष्ट्रहरूलाई चिडोन हामीले हुँदै हुँदैन। हुन त अब चाहिँ तपाईँको राष्ट्र स्वाधीन राष्ट्रहरू ठुलो साना भन्ने हुँदैन, तर शक्तिको हिसाबले ठुलो साना छन् होइन। शक्ति केन्द्रै छ अमेरिका भनेको, त्यस कारण त उसले चाह्यो भने नदिन नि सक्छ, उसले चाह्यो भने यस्ता किसिमका धेरै जति आन्दोलन भए पनि जति मान्छे मरे पनि नगर्न पनि सक्छ। तर यसलाई चाहिँ कुटनीति पहलबाट गर्नुपर्छ। आज बिहान मात्रै मलाई चाहिँ अमेरिकाबाट त्यहाँका साथीहरूले, नेपालीहरूले जो चाहिँ यहाँबाट गएका थिए विद्यार्थीहरू र धेरै उहाँ बसोबास पनि गर्छन्, ग्रिन कार्ड लिएर बसेका अथवा चाहिँ तपाईँ त्यहाँ पासपोर्टै लिएर बसिसकेका, सिटिजनसिप भइसकेकाहरूले नि के भन्दै थियो भन्दा तपाईँले यो कुरा बोलिदिनु पर्यो, तपाईँलाई गाली आए पनि आउँछ, त्यो सुहाउँला बुझौँला भनेर सुहाउन बुझाउनुहोस्, तर आन्दोलन गरेर चाहिँ हुँदैन है। कुटनीतिकै पहल गर्नुपर्छ अमेरिकासँग, जुनसुकै देशसँग पनि। यहाँ त हाम्रो समेत चाहिँ छवि खराब भयो, सन्दीप लामिछानेले भिसा पाएन भनेर नेपालमा दाजुभाइ दिदीबहिनीले आन्दोलन गर्दै अब हामीलाई सुद्धा यहाँ गाह्रो पर्ने भएको छ, त्यहाँ तपाईँले एकचोटि बोलिदिनु पऱ्यो भनेको छन् मलाई। हेर्नुहोस्, त्यहाँका बौद्धिक मानिसहरूले नि हेर्नुहोस् है अमेरिकाबाट फोन गरेर। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ सरकारले कुटनीति पहल गर्ने हो। कुटनीति पहल चाहिँ बरु ढिलो भयो, यो अलिक पहिले गर्न पर्थ्यो। उत्तिखेर त्यो भिसा नदिने बित्तिकै कुटनीतिक पहलको निम्ति अगाडि बढाइहाल्न पर्थ्यो। हेर्नुहोस्, यति लामो ग्याप भयो नि, बिचमा धेरै फेरि बिदा पनि भयो।
भिसा पाएदेखि त आजै उड्नुपर्ने स्थिति छ अरे।
हेर्नुहोस्, आजै उड्नुपर्ने स्थिति छ, आज राति नै उड्नुपर्ने स्थिति छ। उनी त त्यहाँ अमेरिकन एम्बेसीमा जाँदा जाँदै चाहिँ ब्रिफ केस बोकेर जानुपर्ने स्थिति छ, सुटकेस बोकेर जानुपर्ने स्थिति छ, त्यहीँबाट चाहिँ गाडी चढेर एयरपोर्ट जानुपर्ने स्थिति छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ उनलाई चाहिँ तपाईँको सन्दीप लामिछानेलाई न्याय मिल्छ भन्ने हामी आशा गरौँ र अमेरिकाले न्याय दिनपर्छ र उनलाई भिसा दिनपर्छ। र खेल चाहिँ तपाईँको आयोजक राष्ट्र भएको कारणले गर्दा, उसकै देशमा खेल भएको छ, फेरि राष्ट्र भएको कारणले गर्दा खेलाडीको सम्मान गर्नुपर्छ। सन्दीप लामिछाने भनेको नेपालको हिरा हो, हिरालाई अमेरिकाले, नेपालको हिरालाई अमेरिकाले तिरस्कार गर्न पाइँदैन।
त्यो कुरा चाहिँ वास्तविक।
यो चाहिँ कन्फर्म कुरा हो, वास्तविक कुरा चाहिँ हो।
अब यतापट्टि राजनीतिक हिसाबमा कुरा गर्दा प्रधानमन्त्रीज्यूले आज पनि भन्नुभएको छ, जस्तो सुकै हल्ला भए पनि यो समीकरण अत्यन्तै बलियो र लामो जाने कुरा छ भन्दा भन्दै यो बिचमा यी माधव नेपाल चाहिँ सत्ता पक्षका हुन् कि विपक्षी दलका हुन् भन्ने कुरा शङ्का पऱ्यो क्या। यो के गरिरहेछ माधव नेपाल हिजो आज यो देउवा
अब यो
दोहोरो भूमिका भएको त माधव त के हो यो?
बत्तीको पुतली भने जस्तो हो, हेर्नुहोस् न, बत्तीमा वरिपरि घुम्ने पुतली भने जस्तो हो, यो कमिलाको प्वाख पला जस्तो लाग्छ क्या मलाई।
काङ्ग्रेससँग उठबस गर्छन्,
दिउँसो बालुवाटारमा चाहिँ वार्ता गर्छन्, साँझ परेपछि बुढा लिङ्ग जान्छन्। हेर्नुहोस्, त्यहाँ त लिङ्गै छुट्टिएन क्या। माधव नेपाल भनेको सत्तापक्ष हो कि प्रतिपक्ष हो, लिङ्ग छुट्टिएन, लिङ्ग छुट्टिएन।
छुटेन नि त।
प्रचण्डले बोल्ड डिसिजन गर्नु पर्यो। आज उनलाई तुरुन्त बोलाएर तपाईँ सत्तापक्ष हो कि प्रतिपक्ष हो, सत्तापक्ष भयो भने बालुवाटारको बैठकमा आउनुहोस्, प्रतिपक्ष भयो भने तुरुन्त चाहिँ मन्त्रीलाई राजीनामा दिन लाउनुहोस्, बिदा हुनुहोस्, फुलमाला लाएर पठाइदिन्छु भनेर फुलमाला लाएर पठाइदिनु पऱ्यो, बरु म माला किनिदिन्छु।
त्यो गर्न सकिन्छ?
हेर्नुहोस्, होइन भने घरि सत्तापक्ष घरि प्रतिपक्ष गरेर चाहिँ बार्गेनिङ गरे हो। हेर्नु, पहिला पनि यस्तै बार्गेनिङ गरे, उता मुख्यमन्त्री खाए।
के हो यो? किन त
हेर्नुहोस् है, अब अहिले पनि बार्गेनिङ गरेर चाहिँ अलिक मन्त्री बढाउन सकिन्छ कि भनेर उनी त्यहाँतिर लागिरहेछन्। त्यस कारण यो बार्गेनिङको राजनीति चल्दैन। हेर्नुहोस्, यसरी बार्गेनिङ गरेर नेपालको राजनीति नै धमिलो बनाउन चाहिँ यिनै नेताहरू लागिरहेका छन्। अब केही होला कि केही गर्छन् कि भनेर चाहिँ हामी अपेक्षा गर्छौँ। अनि सरकारमा भएका केही मन्त्रीहरूले, रवि लामिछानेहरू, सुमना श्रेष्ठहरूले केही गरिरहेका पनि छन्। अनि यिनै फेरि माधव नेपाल चाहिँ फेरि जो राष्ट्रिय पार्टी नै छैन, अनि ठुलो भाग चाहिने, घ्वाप्प चाहिने यिनलाई नै। हेर्नु त, म त नेता पो नेता, नग्दा नग्दी चाहिन्छ, हात हात्ती भनेर कुदिया कुदैछ।
सधैँ त्यही लागु हुने।
ल हेर्नुहोस् त, अनि हाताहाती चाहिँ शेरबहादुरले के दियो त हिजो हाताहाती क्या? हेर्नु के पायो हाताहाती हिजो? यत्रो चाहिँ तपाईँको 10 सिटे पार्टीले दुईवटा मन्त्री पाछ, मुख्यमन्त्री पाछ, चाहिँ प्रदेशमा अरू मन्त्रीहरू पाछ, नियुक्तिहरू खाछ, अनेक गरेर चाहिँ तपाईँको दाइँ गरिरहेको छ होइन। चाहिँ तपाईँको जहिले पनि सरकारमा गएको छ, खाछ खाछ, खाने बाहेक कामै छैन। अनि फेरि चाहिँ तपाईँको चाहिँ के चाहिँ डिमान्ड हो, के चाहिएर हो, के चाहिँ त्यो आकाङ्क्षा हो, के महत्त्वाकाङ्क्षा हो? त्यस्तो प्रधानमन्त्री नभई नभएर हो कि, जसरी पनि एउटा एकचोटि प्रधानमन्त्री हुने रहर हो कि, बालुवाटारभित्र राज गर्ने रहर हो कि, त्यहाँको अर्को कित्तो बेच्ने रहर हो कि, उनको बालुवाटार छिरेर फेरि हेर्नुहोस् है के को लागि चाहिँ उनीहरू बुलाएर निकाल्न धाइरहेका छन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ यो अवसरवादी चरित्र हो। माधव नेपाल हिजो पनि अवसरवादी हो, आज पनि अवसरवादी हो र भोलि पनि अवसरवादी नै हुने
काङ्ग्रेससँग जानले के यिनलाई भइरहेछ क्या, यो कुरा अलिकति अचम्मकै छ क्या कुराकानी।
होइन। यो उनले संवैधानिक कुराहरू पढ्दैनन् कि, हेर्नुहोस् कानुनी पाटोहरू पढ्दैनन् कि, माधव नेपाललाई प्रधानमन्त्री हुने बाटो कहाँ छ? मैले देख्दाखेरि चाहिँ मैले पढेअनुसार, मैले बुझेअनुसार, संविधानको धारा पढेअनुसार माधव नेपाल यो 84सम्म प्रधानमन्त्री हुने कुनै पनि उनलाई चाहिँ तपाईँको कुनै पनि धाराले कुनै पनि चाहिँ तपाईँ दफाले दिँदै दिँदैन। हेर्नुहोस् 76 1 2 3 4 5 जुनसुकै धारा लगाए पनि माधव नेपाल हुनै सक्दैन। हेर्नुहोस् प्रधानमन्त्री हुन सक्दैनन्। पूर्णविराम लागिसक्यो प्रधानमन्त्रीमा माधव नेपालको 84सम्मको लागि। अनि उनी किन चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवाले चाहिँ तपाईँ आरा छरे भन्दैमा फेरि चाहिँ तपाईँ कुही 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 गरेर चाहिँ आरा खान कुद्छन्। हेर्नुहोस् त्यो यो बुझ्न सकिरहेको छैन। अब कसैले चलाएको हो भने छुट्टै कुरो, हेर्नुहोस् कुनै शक्तिले उनलाई चलाएर यो सरकार ढाल्नको निम्ति उत्प्रेरित गरेको छ भने छुट्टै कुरो, होइन भने चाहिँ माधव नेपालको यो कुदाइको कुनै पनि तुक छैन, यो गाडीको पेट्रोल सकिने मात्रै हो।
अब यतापट्टि हेर्दा अन्तिममा छौँ हामी, काङ्ग्रेसले कुरा गर्दाखेरि आज रामहरूले रवि लामिछानेले गरेका निर्णयहरूलाई पनि विरोध गरेको देखिन्छ। उनले अब अहिले आजबाट नयाँ कार्यदल पनि आएको छ, यो प्रहरीको सम्बन्धीको कुरा, 17 वर्षे 16 वर्षे उमेर हदका कुरा, अवकाशप्राप्त प्रहरीलाई गर्ने कुराहरू पनि, यो कुरालाई पनि प्रहरीसँग सम्बन्धित कुराहरूले राम्रै मानेको देखिन्छ। तर काङ्ग्रेसको नेता र काङ्ग्रेसले विरोध गरेको देखिन्छ। यो अवस्थामा काङ्ग्रेस अहिले यो अवस्थामा अगाडि बढ्नाले कुन अवस्था गइरहेको छ त, काङ्ग्रेस के भन्दैछ?
होइन, काङ्ग्रेस पतनको बाटोमा गयो भन्ने कुरा त प्रमाणित भइसक्यो, काङ्ग्रेस घुँडा टिकिसक्यो त्यो पनि प्रमाणित भइसक्यो, रवि लामिछानेले घुँडा टिकाइसके त्यो पनि प्रमाणित भइसक्यो। अब काङ्ग्रेस के भन्छ भन्दा अब यो जनताको छोरछोरीलाई सडकमा लगेर उभ्याउनु त्यो राम्रो भएन भनिरहेको छ काङ्ग्रेस। हेर्नुहोस् है, यो मापसे गरेको कुराहरूलाई लिएर ट्राफिक नियममा चाहिँ त्यहाँ प्रहरीको रूपमा चाहिँ यसो स्वयंसेवकको रूपमा खटाएको विषयलाई पनि यो जनता छोरीहरूलाई सडकमा उभ्याउने भनिरहेको छ।
हो।
अनि नेपाली काङ्ग्रेसलाई जनता छोरछोरीको माया भए नेपालीले काङ्ग्रेसलाई जनताको छोरछोरीको माया भएको भए किन लगेर चाहिँ ऊ कतारको 55 डिग्रीमा लगेर उभिया त लेबर बनाएर? उद्योग धन्दा कल कारखाना काङ्ग्रेसले बेचे होइन? काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना नबेचेको भए आज कतारको 55 डिग्रीमा, हामीलाई यहाँ 33 डिग्रीमा अहिले खलखली पसिना आइरहेछ, फ्यान चलाएर बस्नु परेको छ, एसीमा बस्छन् मान्छे। 55 डिग्रीमा खुल्ला आकाशमुनि चाहिँ तपाईँको कतार र साउदीमा गएर चाहिँ भेडा चराएर बस्नु परिरहेको छ नेपालीहरू हिजो आज अहिले नै।
हिजो आज
हेर्नुहोस् फेरि दैनिक त्यस्तै दैनिक भुत्तो भुत्तो मर्नुपर्ने स्थिति छ। अनि नेपाली काङ्ग्रेसलाई जनता माया छ। अनि अहिले चाहिँ नेपाली छोरा नेपालका जनताहरूलाई नेपाली जनताले लडेर सडकमा उभ्याउने भनेर काङ्ग्रेसलाई चाहिँ पिर परेको छ। हेर्नुहोस् त्यसले गर्दा यो काङ्ग्रेसलाई के छ भन्दा राम्रो काम गरेको काङ्ग्रेसलाई पत्दै पत्दैन। तर काङ्ग्रेस भनेको विध्वंसकारी शक्ति रहेछ क्या, राम्रो हुनै नदिने तरिका।
लोकतान्त्रिक पार्टी होइन, डेमोक्रेटिक पार्टी होइन।
नेपाली काङ्ग्रेस भनेको लोकतन्त्र न उसको पार्टीभित्र छ, पार्टीभित्र लोकतन्त्र भए 48 सालमा गृहमन्त्री भएको शेरबहादुर 53 54तिर त प्रधानमन्त्री भए मान्छे आजसम्म पनि 81सम्म पनि प्रधानमन्त्री हुन्छु भनेर लाइन लाएर बसेका छन्, ज्योतिष राखेर बसेका छन्, भन्नु भाइ कहिले पाला आउँछ भनेर बसिरहेको छन् शेरबहादुर। लोकतन्त्र छ त्यहाँ, त्यो पार्टीमा लोकतन्त्र छ, दोस्रो पुस्ताले त्यहाँ चान्स पाउँछ। कस्तो छ त्यो पार्टीमा, कति सिन्डिकेट छ, आफ्नो हुनपर्छ। हेर्नुहोस् भाउजू आतङ्क छ त्यहाँ, हेर्नुहोस् राजकुमारहरूको आतङ्क छ त्यहाँ त्यो पार्टीमा, अनि त्यो लोकतान्त्रिक पार्टी हुनसक्छ?
गगन थापा विश्वप्रकाश के हेर्छन् त्यसो यो कुरामा, कहिलेसम्म जाने यो कुरा?
हो हो। अब यहाँ हेर्नुहोस्, उनीहरू त नमजाले पछारिसके, नमजाले पछारे त।
रमेश लेखकहरू अनुहार जस्तो कागती जस्तो भयो यहाँ अहिले।
एक झोकामा रवि लामिछानेको एक झोकामा नेपाली काङ्ग्रेसका 4-5 जना युवा नेताहरू पछाडि चाहिँ पछारिसके। हेर्नुहोस्, कोही बोल्न सक्ने अवस्था छैन, सब बेहोसीमा छन् अहिले। हेर्नुहोस्, कोही बोल्न सक्ने अवस्था छैन। हिजो त प्रमाण प्रमाण प्रमाणहरू कुदाएर हिँडे। अब अहिले सहकारीको हिजो एउटा मिडियाले निकाल्दै थियो, यो 10वटा सहकारी जो डुबिएका छन् ठुल्ठुला, अधिकांश काङ्ग्रेसको सहकारी रहेछ। अधिकांश नामसहित फलाना पार्टी फलाना पार्टी फलाना पार्टी भनेर निकाल्दैन।
अनि
हेर्नुहोस्, सुमेरु काङ्ग्रेस, लालीगुराँस पशुपति काङ्ग्रेस, ल हेर्नुहोस् त यता काङ्ग्रेस, जुबी राईवाला सबै काङ्ग्रेस, काङ्ग्रेसै काङ्ग्रेस रहेछ, सहकारी खाने नै काङ्ग्रेस रहेछ भन्ने कुरा त एउटा मिडियाले हिजो निकालिसक्यो। अनि हेर्नुहोस् त अहिले चिसै पानीले नुहाएर बस्नु पर्यो गगन थापाहरू बेहोसमा छन् कि होसमा छन् थाहा छैन, 3-4 दिन भयो बोली फुटेको छैन। हेर्नुहोस्, अब अलिअलि चाहिँ तपाईँको चाहिँ राम्ररी खतरा कराइरहेछन्। अब यिनी पनि चाहिँ तपाईँ चिसै पानीले नुहाउनु दिन आउँछ। त्यहाँ नेपाली काङ्ग्रेसलाई जनताको माया छैन, उसलाई चाहिँ तपाईँको सहकारी पीडितको पनि माया छैन र रवि लामिछाने नै मिस्टर क्लिन हो र नेपाली काङ्ग्रेसलाई यी चाहिँ कराइरहेका बरबराइरहेकाहरू चाहिँ मिस्टर फेक हो भन्ने कुरा प्रमाणित भयो र जनताले बुझिसक्यो। अब किन नेपाली काङ्ग्रेस कराउनुको तुक छैन। नेपाली काङ्ग्रेस विकास विरोधी र देशलाई चाहिँ तपाईँको चाहिँ कसरी हुन्छ यो अन्धकारतिर लैजाने पार्टी हो भन्ने कुरा पुष्टि भएको छ।
हस्, धन्यवाद छ, thank you.
धन्यवाद, नमस्कार।